उहाँसँग छोटो कुराकानी गर्न यहाँ गइरहेको छु। तपाईँ दोस्रो कार्यकालको लागि निर्वाचित हुनुभयो। पहिलो कार्य सबैको लागि सिकाइ हुन्छ, अनुभव हुन्छ। दोस्रो कार्यकाल एकदम प्रष्ट हुन्छ, के गर्नुहुन्छ?
जस्तै पहिलो कार्यकाल र दोस्रो कार्यकाललाई यसो दाँच्ने हो भनेदेखि तपाईँहरू हामीलाई सबैलाई थाहा छ, पहिलो कार्यकालको बेलामा चाहिँ यो कोभिड-19ले केन्द्रदेखि यहाँ जिल्लासम्म कुनै पनि शाखामा चाहिँ त्यस्तो खासै ड्रास्टिक चेन्ज ल्याएको चाहिँ अवस्था रहेन। किन 1.5 वर्ष चाहिँ हामी अल्झ्यौँ, करिब 1.5 वर्ष, 1देखि 1.5 वर्ष अल्झ्यौँ हामी शुद्धिकरण अभियानमा। त्योभन्दा अगाडि चाहिँ कोरोनाले गर्दा पनि हामीले डिस्टर्ब हो। सबभन्दा पहिला त पत्रकार महासङ्घ हामीले के बुझ्नुपर्छ भन्दाखेरि पत्रकार महासङ्घ चाहिँ रोड बनाइदिने, घर बनाइदिने संस्था नभएर यो पब्लिकको जुन सेन्टिमेन्ट छ त्यसलाई त्योसँग चाहिँ पब्लिकको सेन्टिमेन्ट्सलाई बुझेर समाजलाई, सोसाइटीले चाहिँ हामीले कसरी ट्रान्जिसन गर्ने, रूपान्तरण कसरी गर्ने, खासमा त्यो संस्था हो। र यो मेरो यो 3 वर्षको कार्यकालमा कम्तीमा कार्यालय व्यवस्थापन, पत्रकारहरू जस्तै अहिले चाहिँ हामी फेसबुकमै युद्ध चलिरहेछ होइन, साथी साथीहरूकै बिचमा चाहिँ त्यो के कारणले होला मेरो विचारमा त्यो पत्रकारिताको आचार संहिताको जुन प्रकारको धजी उडिरहेको अवस्था छ अहिले, पक्कै पनि त्यो पेसागत क्षमताको विकासमा चाहिँ अलिक कमी भएको मैले महसुस गरेको छु। तसर्थ आउने समयमा चाहिँ तपाईँको पत्रकारहरूको जुन एउटा डेभलपमेन्ट हुन्छ, प्रोफेसनल डेभलपमेन्टको चाहिँ हामी योजनाहरू ल्याउँछौँ र पत्रकारहरूलाई चाहिँ आचार संहिता पालन गर्ने होइन, आफू पनि चेन्ज हुने, अन्टिल एन्ड अनलेस पत्रकार आफू चेन्ज भएन भनेदेखि चाहिँ त्यो हामी चाहिँ समाज परिवर्तनको कुरा गर्नु भनेको त्यो हामीले दिवा स्वप्न देख्नु हो। त्यही भएर चाहिँ हामी चेन्ज हौँ र हाम्रो चाहिँ समाज पनि परिवर्तित हुँदै जानेछ।
पराजित हुनुभएको छ धेरै साथीहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, यहाँ विजय र पराजय भन्नुभन्दा पनि पराजित हुने साथीहरूले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो एउटा चाहिँ निर्वाचन, यो लोकतन्त्रको यही मजा छ है। लोकतन्त्रमा जो डिफिटेड हुनुभएको छ उहाँले चाहिँ पुनः राम्रो तयारी गरेर चाहिँ राम्रो एउटा हेल्दी प्रतिपक्षको भूमिका चाहिँ उहाँहरूले चाहिँ खेलिदिनु पर्ने हुन्छ। उहाँले चाहिँ उहाँहरूलाई सबैले म सम्मानपूर्वक म यो भन्न चाहन्छु, हामी चाहिँ एक आपसमा नजुधौँ, बरु हामीले चाहिँ यो नयाँ कार्य समितिले चाहिँ तपाईँहरू सहयोग गर्नुहोस्। तपाईँहरू कहीँ कतै हाम्रो चाहिँ त्रुटि भएको बेलामा चाहिँ हामीले सच्याउने गरी चाहिँ यो मौका दिनुहोस्, हामीले सुझाव दिनुहोस्, तपाईँहरूको सुझावको हामी भोको छौँ। र यो अहिले जुन भइरहेछ होइन, त्यो यो तितो मिठो चाहिँ हुने गर्छ, केही दिनमा चाहिँ त्यो सामान्य हुँदै जान्छ भन्ने आशा गर्दछु।
हजुर, अनि अर्को राम्रो पत्रकारहरू पनि केही साथीहरू छुटेको अवस्था छ महासङ्घको संस्थाको लागि, अब उहाँहरूको लागि के योजना हुन्छ?
होइन, हामीले सायद आजसम्म चाहिँ सिरहाको विगत हेर्ने हो भनेदेखि यो सिरहामा सबभन्दा बढी साथीहरूले समेटिएको छ यो वर्ष। 23 वर्ष 24 वर्ष सङ्घर्ष गरेको साथीहरूलाई यसपालि चाहिँ सदस्यता दिएको छ, दिइएको छ। अब चाहिँ नेक्स्ट टाइम चाहिँ हामी योभन्दा पनि केन्द्रसँग पनि त्यो सदस्यता दिने बेलामै चाहिँ के कुरा भएको थियो भन्दाखेरि एउटा बैठकमा अब पत्रकार साथीहरूलाई चाहिँ एउटा चाहिँ मापदण्ड बनाएर होइन, जस्तै सर्टिफिकेटको कुरा भयो, तपाईँ पढालेखा हुनुहुन्न भनेदेखि चाहिँ अब कसरी तपाईँ यो समाजमा, जस्तै अघि नै एकजना साथीले चाहिँ मञ्चमै भन्नुभयो यो ड्रग्स रिलेटेड कुराहरू होइन, ड्रग्स एब्युजका कुराहरू यहाँ लाहान लगाए, लाहान मात्र होइन सिरहा नै ड्रग्सको उसमा चाहिँ एकदमै आक्रान्त अवस्था छ। अब त्यसलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्ने? त जब हामी एउटा चाहिँ एबल शैक्षिक स्तर चाहिँ हाम्रो छैन भनेदेखि हामीले चाहिँ अरूलाई चाहिँ मोटिभेट गर्न सक्दैनौँ। तसर्थ चाहिँ हामी आफै शिक्षित हुनुपर्छ र शिक्षित व्यक्ति पत्रकारितामा लाग्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।